यो भिडियो जिजस क्राइस्ट को थिए, मैले जिजस क्राइस्टलाई किन प्रणाम गरेँ भन्ने विषयमा धेरैजना दर्शक श्रोताहरूले जिज्ञासा राख्नुभयो, कतिले आक्रोश पनि व्यक्त गर्नुभयो। दुवै पक्षकाले, सनातन धर्मीले पनि, सनातन सम्प्रदायकाले पनि, अनि इसाई सम्प्रदायकाले पनि, केही व्यक्तिले है, थोरैले, त्यो हजारौँ हजारले, 30,000 भन्दा बढी, त्यो कति हजार पुग्यो म त्यो गनिराखेको छैन, धेरै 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 हजारौँ पुग्यो। उहाँहरूमध्ये दुवै थरीले केही थोरै सङ्ख्याका व्यक्तिहरूले अब तथानाम गाली पनि गर्नुभएको छ। म बिना प्रमाण बोल्दिनँ। यो पहिलो प्रमाणको पुस्तक हो, डाक्टर स्वामी प्रपन्नाचार्यको वेदमा के छ भन्ने पुस्तक, वेदमा के छ भन्ने पुस्तक हो है। अब यो चाहिँ कहाँबाट छापिएको भने 2043 द्वितीय संस्करण, यो वाराणसीबाट छापिएको पुस्तक है। अनि यसको 121औँदेखि 125औँ श्लोकसम्म, 121औँदेखि 125औँ श्लोकसम्म उहाँले डाक्टर स्वामी प्रपन्नाचार्यले जिसस क्राइस्ट पनि, ईसा पनि भनेर अझ उहाँले ईसा राख्नु भएको छ, ईसा पनि हिन्दू नै थिए भनेर प्रमाणित गर्नुभएको छ उहाँले 121 पृष्ठमा। मैले त उहाँ हिन्दू हुनुहुन्थ्यो भनेर पनि भनिनँ है, किनभने त्यो मेरो काम थिएन। मैले चाहिँ उहाँलाई म आदर गर्छु मात्रै भन्ने कुरो गरेँ। उहाँ हिन्दू हो अथवा हिन्दू होइन त्यो मैले केही पनि भनेन है, किनभने त्यो जे भन्नुपर्ने हो, जे हेर्नुपर्ने हो तिनै पुस्तकमा हेर्नुभए हुन्छ भनेरै मैले छोडेको थिएँ। मैले उहाँलाई हिन्दू भनेर पनि भनिनँ, अहिन्दू भनेर पनि भनिनँ। मैले हाम्रो गीताले के भन्छ भनेदेखि, गीता भगवानको गीत, भगवान श्रीकृष्णको गीत, समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम, ईश्वरः सर्वभूतेषु हृद्देशेर्जुन तिष्ठति, होइन? त्यो मात्रै होइन, मम एवांशो जीवलोके जीवभूतः सनातन जस्ता श्लोकहरू छन्। कसैप्रति पनि अनादर गर्नु हुँदैन है। भगवानको भक्तले भगवानको भक्ति गर्न छ भने कसैप्रति पनि अनादर गर्न पाइँदैन, अनादर गर्नु हुँदैन भन्ने चाहिँ मलाई विश्वास भएर मैले उहाँलाई पनि आदर गर्नुपर्छ है, म आदर गर्छु, प्रणाम गर्छु भनेर भने। अनि मलाई त फेरि तथानाम गाली पो आयो त है, कस्तो अचम्म, के अपराध गरेँ होला त त्यस्तो भनेर आज म यो प्रमाणै यहाँ प्रस्तुत गरिदिँदैछु। यो पुस्तकको 221 है, क्या छ 221 होइन, मैले 221 जस्तो लागिराखेको थियो, म हेर्दैछु 221 कहाँनिर हो। उहाँले यहाँ पृष्ठमा विषय सूचीदेखि नै देखाइदिउँ है। विषय सूचीमै उहाँले के भन्नुभएको छ भने यहाँ चाहिँ विषय सूचीमै उल्लेख गर्नुभएको छ, विषय सूचीमै उल्लेख गर्नुभएको छ। विषय सूचीदेखि नै म हेर्दैछु। विषय सूची आर्य वैदिक नारीहरू, अब यहाँनिर विषय सूचीमा के ईसा पनि हिन्दू नै थिए, 121 देखि 125 पृष्ठ है। ए हेर्नुहोस् त, के ईसा पनि हिन्दू नै थिए भनेर चाहिँ 121 पृष्ठमा अब जाउँ है। 121 पृष्ठमा जाँदा के देखिन्छ त भने उहाँले त हिन्दू नै हो भनेर भन्नुभएको छ, ठोकेरै एकदमै धेरै प्रमाणहरू राखिदिनु भएको छ है। म त्यो विवादास्पद कुरा गर्न चाहन्न फेरि, किनभने म आफूले त्यो उहाँले भनेका सबै कुराहरू नपढेसम्म म त्यो कसिएर भन्न सक्दिनँ। मैले चाहिँ उहाँलाई आदर मात्रै गरेको हुँ। के ईसा पनि हिन्दू नै थिए भनेर यो 121औँ पृष्ठमा उहाँले भन्दै जानुभयो है। अनि त्यस्तै गएर यहाँ 122 पृष्ठ भयो, यो 123 पृष्ठ भयो है, 124 पृष्ठ भयो। अब 125औं पृष्ठमा हेर्नुहोस्, यी 125औं पृष्ठमा उहाँले भविष्य पुराणको प्रमाणै राख्नु भएको छ। यो भविष्य पुराण प्रसर्ग अध्याय 2 भनिकन यहाँनिर 22औं र 23औं श्लोकै उहाँले उद्धृत गर्नुभएको छ। त्यसो हुनाले म यो निराधार कुरा गर्दै छैन, यो खोजेर पढ्नुहोला वेदमा के छ, डाक्टर स्वामी प्रपन्नाचार्यको पुस्तक। अब आयो भविष्य पुराण। भविष्य पुराणको ठुलै रूप पाइन्छ कि भनेर भने कतै पाइनँ मैले। नपाएपछि गीता प्रेस गोरखपुरबाट छापिएको भविष्य पुराण है, यो गीता प्रेस गोरखपुरबाट यो कति सालमा छापिएको भने 2073 सालमा छापिएको 20औं पुनर्मुद्रण भएको पुस्तक है। अब यसको चाहिँ यहाँ विषय सूचीमा हेर्नुहोस्, 186औं क्रममा 330 पृष्ठ भनेर भन्यो। अब मैले हेरेँ, अब 330 पृष्ठमा चाहिँ म पुगेँ। पुगेपछि म त झन् त्यहाँ बडो चकित भएँ है, चकित भएँ। 330 पृष्ठमा यति धेरै कुरो छ, त्यो हिन्दीमा मात्रै लेखिएको छ है, हिन्दीमा मात्रै। राजा शालिवाहन तथा ईसा मसीहकी कथा भनेर आयो है। अनि हेर्नुहोस्, यी ईसा पुत्र ने कहा भन्यो है, यहाँ छ महाराज सत्य का विनाश हो जाने पर मर्यादा रहित म्लेच्छ प्रदेश में मैं मसीह बनकर आया और दस्युओं को मध्य भयंकर ईसा मसीह नाम के एक कन्या उत्पन्न हुई। उसी को म्लेच्छों से प्राप्त कर मैंने मसीहत्व प्राप्त किया। मैंने म्लेच्छों में जिस धर्म की स्थापना की है उसे सुनिए। सबसे पहले मानव और दैहिक मल को निकाल कर शरीर को पूर्णतः निर्मल कर लेना चाहिए। फिर इष्ट देवता का जप करना चाहिए, सत्यवाणी बोलनी चाहिए, न्याय से चलना चाहिए और मन को एकाग्र कर सूर्य मंडल में स्थित परमात्मा की पूजा करनी चाहिए, क्योंकि ईश्वर और सूर्य में समानता है। परमात्मा भी अचल है और सूर्य भी अचल है। सूर्य अनित्य भूतों के सार के चारों ओर से आकर्षण करते हैं। हे भूपाल, ऐसे कृत्य से वह मसीहा विलीन हो गई, पर मेरे हृदय में नित्य विशुद्ध कल्याणकारिणी ईशा मूर्ति प्राप्त हुई है, इसलिए मेरा नाम ईसा मसीह प्रतिष्ठित हुआ भनिकन यो विस्तृत रूपले प्रणामै गरेर शालिवाहन फर्किएको भन्ने कुरोसम्म यहाँ आउँछ है। त्यसो हुनाले अब मैले यो प्रमाणको आधारमा बोलेको हुँ। अब मलाई गाली गर्नुपर्छ भन्ने नि गर्नुभयो हुन्छ, मलाई अब समर्थन गर्नेलाई पनि केही भन्नु छैन। मैले आज जिज्ञासुहरूको जिज्ञासा शान्त गर्ने उद्देश्यले यो भिडियो राखिदिएँ।